यस कार्यक्रमका साथ जम्मा भएका छौँ। यो कार्यक्रम त हाम्रो एउटा गीत लोकार्पण गर्ने भन्ने हामीले जमर्को लिएका हौँ, तर वास्तवमा यो कार्यक्रम मात्र नभइकन मन मिलेका तपाईँ हामी एकै ठाउँमा भेटघाट गरी एउटा खुसी बाँड्ने मेलो पनि बनाएका हौँ। अब दसैँको माहौलमा र घटस्थापनाकै दिनमा किन कार्यक्रम राखियो भन्ने पनि मनमा खुल्दुली हुन सक्छ। आजको यो जुन कार्यक्रम हामीले जुन ब्यानरमा अगाडि बढाउँदैछौँ, अर्थात् दीक्षा गौरी हाडा स्मृति प्रतिष्ठान नेपाल, यो हाम्रै छोरी गौरीको संस्मरणमा हामीले स्थापना गरेको एउटा सामाजिक कार्यलाई अगाडि बढाउनुको लागि अगाडि बढाइएको संस्था हो। र यो ब्यानरमा जुन आज यो कार्यक्रम गर्दैछौँ, आज उनै हाम्रो छोरीको जन्मदिन पनि हो, अर्थात् असोजको 6 गते दीक्षा यस धरतीमा पदार्पण गरिन् र एकदमै अल्पायुमै 21-22 वर्षकै उमेरमा 2075 साल चैतको 12 गते हामी सबैलाई छोडेर वैकुण्ठ धाम पुगिन्। र संजोग पनि कस्तो खस्ते, एउटै तिथिमा जन्म लिएर एउटै तिथिमा बिदा भएकी हाम्रो छोरी र उनै छोरीको स्मृतिमा एउटा गीत तयार भएको छ। र यो गीतको पृष्ठभूमि कसरी यो गीत तयार भयो भन्ने कुरा पनि हामी गर्ने नै छौँ। र त्योभन्दा अगाडि आज चाहिँ हामी करिब करिब 2 घन्टा जतिको समय हामी सँगै दिन्छौँ। आजकै यस कार्यक्रममा समाजका लागि अत्यन्त प्रेरणादायी व्यक्तित्व प्रीता बल्लजी यहाँ हुनुहुन्छ, हामी उहाँ हुनुहुन्छ। उहाँको सम्मानको हामी सबैजना साक्षी पनि बन्छौँ। र प्रमुख अतिथि एकदमै आदरणीय ध्वगनीय हाम्रा मदन कृष्ण भा, उहाँको आशीर्वाद र आशीर्वचन पनि हामी सबैजनाले सुन्छौँ। र यति नै कार्यक्रम आज हामी यस स्थलमा सम्पन्न गर्दैछौँ। दीक्षा गौरी हाडा स्मृति प्रतिष्ठानका हाम्रा वरिष्ठ सदस्य, हाम्रा अभिभावक आदरणीय देवरत्न हाडाजीलाई म सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। उहाँले हामीलाई हर बखत आशीर्वाद दिनुहुन्छ, हामीलाई मार्गदर्शन गर्ने वरिष्ठ सङ्गीतकार दीपक जङ्गम सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै भक्तपुरको माटोमा जन्मिने भएका जो दीपक सर पनि यही माटोमा जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ र भक्तपुरले पाएको एउटा गीत सङ्गीतको क्षेत्रमा नक्षत्रको रूपमा नै उहाँ हामीमा हुनुहुन्छ। हाम्रो वरिष्ठ गीतकार आदरणीय सुभाष चन्द्र ढुङ्गेलज्यूलाई पनि म विशेष अतिथिको लागि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्का हाम्रा वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र राम्रो सङ्गीत संयोजन पनि छ उहाँको, र जहिले पनि हामीलाई अत्यन्त माया गरी स्नेह राखी हामीलाई मार्गदर्शन गर्नुहुन्छ। हाम्रा हरेक कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनुहुन्छ। म धन्यवादसहित उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। वरिष्ठ सङ्गीतकार राजु सिंह। र यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो डिएफएमका परिवारहरू,
हस्, धन्यवाद। उद्घोषक मित्र लक्ष्मण परेलीज्यू, जुन आजको यस विशेष व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लोकार्पण समारोहका सभापतिज्यू, त्यसै गरेर सबैका देशकै नक्षत्र हुनुहुन्छ उहाँ, ख्याली जुजु पनि भनेर हामी भन्छौँ, र आदरणीय, अति आदरणीय मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरेर वरिष्ठ सङ्गीतकारज्यूहरू, वरिष्ठ रचनाकारज्यूहरू, हाम्रो प्रेरणाहरू हुनुहुन्छ तपाईँहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस दीक्षा गौरी
हार्दिक अनुरोध गर्दछु। बाट सुरु भइसकेको छ। आज घटस्थापनाको दिन छ र यसै मेसोमा आजको यस कार्यक्रममा पनि एउटा मानुषी धुन प्रस्तुत यहाँ लाइभ प्रस्तुत हुने र प्रस्तुतिको लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्री प्यारी छोरी दीक्षा अत्यन्त सुन्दर मुस्कानका साथ उभिरहेकी छिन् र माथि यो गीतको टाइटल हामी राखेका छौँ, न भेटेर माया गर्न सक्छु। हाम्रो विडम्बना यही नै हो, राजेश दाइले समय समयमा दीक्षाको स्मरणहरू फेसबुकमा सेयर गरिरहनुहुन्छ र त्यस्तै क्रममा एउटा पोस्ट मैले देखेँ हुन्छ र अत्यन्तै साहसी व्यक्तित्व हुनुहुन्छ र उहाँ पनि अत्यन्तै वीर पिता हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यसलाई गाउनुहुने गौरी दीक्षाकै ठुलो बाबा रवि हाडाजीलाई पनि म एकचोटि अगाडि उभिदिनु हुन अनुरोध गर्छु। र यसै मेसोमा यो गीतको रचनाकारका हैसियतले र गौरीका काका मलाई लक्ष्मण काकु भनेर बोलाउँथिन् गौरीले। म पनि त्यहाँ सँगै उभिन चाहन्छु र म फोटोग्राफर साथीलाई चाहिँ एउटा फोटो क्लिक गरिदिन म अनुरोध गर्दछु र सायद काका पनि जोइन गर्न आउनुभयो। धन्यवाद काका। र अब हामी यही गीत श्रवण गर्छौँ र अगाडि स्क्रिनमा पनि हेर्छौँ र यसको लोकार्पण गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय ख्याली जुजु, वरिष्ठ कलाकार नगेनबाका अनन्य मित्र मदन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले माउसमा क्लिक गर्दै यो भिडियो यहाँ हामी समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। एकदम जोरदार तालीले एकचोटि सेलिब्रेसन गरौँ। रवि दाईप्रति त्यतिकै लाड प्यारमा हुर्केका छन् र रवि दाईले त्यति स्नेह दिनुहुन्छ र एकचोटि लाइभ प्रस्तुत गर्नुहुन्छ यही गीतलाई। आदरणीय दाजु रवि हाडा प्रस्तुत गर्ने म अनुरोध गर्छु।
गाह्रो भइरहेछ गाना गाउनु, मैले ट्राई गर्छु।
दीक्षा गौरी हाडा स्मृति प्रतिष्ठान नेपाल सम्मान पत्र श्री पण्डित सुदर्शन राजोपाध्यायज्यू। हाम्री प्यारी छोरी दीक्षा गौरी हाडाको सम्झनामा लक्ष्मण पलिखेलद्वारा रचित राजेश हाडाको सङ्गीत र रवि हाडाको गायनमा सिर्जना गरिएको दीक्षा गौरी स्मृति गीतमा सरोद वादन गरी सुमधुर गीत तयार गर्न योगदान पुर्याउनु भएकोले यहाँको कार्यको उच्च कदर गर्दै यो सम्मान पत्र अर्पण गरिएको छ। देवव्रत हाडा कार्यक्रम सभापति, मदन कृष्ण श्रेष्ठ प्रमुख अतिथि, राजेश हाडा अध्यक्ष। र यो सम्मान पत्र प्रदान गर्ने म आजका प्रमुख अतिथि श्री मदन कृष्ण श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। सुदर्शन सर अगाडि सेन्टरमा फोटो खिच्न सही रहन्छ होला। र विवरण सबै उस्तै छ र बाँसुरी वादन गरी सुमधुर गीत तयार गर्न योगदान पुर्याउनु भएकोले यहाँको कार्यको उच्च कदर गर्दै यो सम्मानपत्र अर्पण गरिएको छ। भएको नभेटेर माया गर्न सक्छु गीतको बारेमा आफ्नो सानो समीक्षा मन्तव्य राखिदिनु हुन म अत्यन्त आदरणीय वरिष्ठ सङ्गीतकार दीपक जङ्गम सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजका कार्यक्रमका प्रमुख अतिथि, सभापति महोदय र यहाँ उपस्थित महानुभावहरू, मेरो छैन, म बोल्ने मुडमा पनि थिइनँ, बोलाइदिनु हो। त्यस कारणले अब यहाँ आएपछि केही न केही भन्नु पर्यो। सबभन्दा ठुलो कुरो धेरै धेरै शुभकामना। यो टिमवर्क सामान्यतया नेपालमा हामी कहाँ टिमवर्कको पहिला पहिला चलन थियो, आजकल त्यो रहेन। किनभने यो टिमवर्कको के रियाक्सन हुन्छ, प्रोडक्सन कस्तो हुन्छ भन्ने कुराहरू नयाँ जेनेरेसनहरूलाई चाहिँ थाहा अहिले छैन। यो वास्तवमा भन्ने हो भने टिमवर्क भनेको यसले मिराकल प्रभाव पार्छ। गीतकार, सङ्गीतकार र गायकको बिचको जो कोअर्डिनेसन, यसको रिजल्ट साह्रै राम्रो यसले दिन्छ।
म सुभाष चन्द्र ढुङ्गेल सरलाई म हार्दिक अनुरोध गर्दछु र भक्तपुरका अत्यन्त प्रिय मान्छेहरूमध्ये एकजना पर्नुहुन्छ सुभाष सर।
छोरीलाई दागबत्ती दिँदा यहाँ बाउ मर्छन्, छोरीलाई दागबत्ती दिँदा यहाँ बाउ मर्छन्, निष्ठुर रीति दैवले खै किन यस्तो गर्छ। नमस्कार। आजका प्रमुख अतिथि मदन दाई, सभापतिज्यू, दीपक जङ्गम दाई, राजुजी लगायत मेरा धेरै गायक सङ्गीतकार मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार। दीक्षा बहिनी भनौँ या छोरी भनौँ, उहाँको महाप्रस्थान भएको धेरै दिन भइसक्यो, तर पनि एउटा पिताले, एउटा ठुलो बुवाले, एउटा अङ्कलले यसरी गीत प्रस्तुत गरिरहँदा यहाँ सायद सबैको मन रोयो होला जस्तो लाग्छ मलाई। म पनि एउटा भावुक गीत लेख्ने मध्येमा पर्छु, चोटको गीत लेख्नेमा पर्छु, त्यसैले मलाई धेरै छोयो यो गीतले। हाम्रा लक्ष्मण पलिखेल जो मोटर र मोटरसाइकलका हृदय हेर्ने अटोमोबाइल इन्जिनियर हुनुहुन्छ, साँच्चै यो गीत सुन्दा उहाँ अब कार्डियोलोजिस्ट पनि हुनुभयो कि हृदय पनि छाम्न सक्ने हुनुभयो कि जस्तो लाग्छ मलाई। उहाँ पनि यति सहृदय मान्छे कि मेरो अफिसमा म युनिभर्सिटी ग्रान्ट्स कमिसनमा काम गर्दै गर्दा उहाँसँग पटक पटक भेट हुन्थ्यो। उहाँसँग हाम्रो एक्सपर्टको रूपमा उहाँलाई हामी बोलाउँथ्यौँ, तर उहाँले गीत गाउनुहुन्छ भन्ने मलाई थाहा नै थिएन। जब भक्तपुर व्यथा तपाईँलाई पिरै पिर छ, तपाईँ सधैँ हाँसेर बस्नुहुन्छ, हाँसेर हिँड्नुहुन्छ, किन भन्दाखेरि चार्ली च्याप्लिनले भने होइन, त्यो त कुरा ठिकै हो, तर म चाहिँ मेरो मुटुमा चोट भएको कुरा, मेरो हृदयमा पीडा भएको कुरा म ओठलाई थाहा नै दिन्न, त्यसकारण मेरा ओठहरू जहिले नै हाँसिरहेका हुन्छ। त्यही सन्दर्भ हाम्रो मदन कृष्ण श्रेष्ठ दाईको पनि छ। उहाँले कहिले पनि तपाईँहरूले बोलाउनुको बेला, हामीले बोलाएको बेला नआएको छैन, जहिले नै हाँस्नु भएको छ, जहिले नै हामीलाई हँसाउनु भएको छ, खुसी दिनुभएको छ। तर उहाँसँग कति पीडा छ, कति दुःख छ होला त्यो रोगले, कति के हुन्छ होला, त्यो कि उहाँलाई थाहा छ कि उहाँको छोरा बुहारीहरूलाई थाहा छ। त्यस कारणले उहाँको मलाई लाग्छ पीर व्यथा चोट पीडा लुकाएर दराजमा हाँसी हाँसी घरबाट निस्कन्छु म सहरमा भने जस्तै उहाँको अवस्था त्यही छ। अब मुक्तकतर्फ जान्छु म। यो मदन कृष्ण श्रेष्ठ दाईको लागि मैले आफ्नो एकल मुक्तक वाचन कार्यक्रममा एक नम्बरमा राखेको छु। कतै एकल मुक्तक वाचन कार्यक्रम हो भने यो मुक्तक पनि वाचन हुन्छ। त्यो शाकाहारी बस्तीमा मासुको पसल खोल्नु र कमाउन सक्नु पो सक्नु। त्यो शाकाहारी बस्तीमा मासुको पसल खोल्नु र कमाउन सक्नु पो सक्नु, खुट्टामा व्यवस्थाको सिक्री बाँधेर नाच्नु र नचाउन सक्नु पो सक्नु। त्यो शाकाहारी बस्तीमा मासुको पसल खोल्नु र कमाउन सक्नु पो सक्नु, खुट्टामा व्यवस्थाको सिक्री बाँधेर नाच्नु र नचाउन सक्नु पो सक्नु। अरूको मनको आँगनमा आफ्नो पीडाको बिस्कुन सुकाउनुको अर्थ छैन। अरूको मनको आँगनमा आफ्नो पीडाको बिस्कुन सुकाउनुको अर्थ छैन। छातीभित्रको दराजमा चोट राखी हाँस्नु र हँसाउन सक्नु पो सक्नु। छातीभित्रको दराजमा चोट राखी हाँस्नु र हँसाउन सक्नु पो सक्नु। यो मदन दाईमा समर्पित। र अन्त्यमा म गीत लेख्ने मान्छे हुँ, तर गीतको समीक्षा गर्ने म नेपालीको विद्यार्थी पनि होइन, साहित्यको विद्यार्थी पनि होइन। त्यस कारणले आफूले नजानेका कुराहरू जहिले पनि भन्नुपर्छ। तब एउटा निदा फाजलीको एउटा शेर मलाई याद आउँछ, कभी कभी यूं ही हमने अपने जी को बहलाया है, जिन बातों को खुद नहीं समझा औरों को समझाया। मैले आफैले नजानेको यो गीतको बारेमा समीक्षा गरेँ, यहाँलाई कस्तो लाग्यो? धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मण पालेखेनज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामी सबैको नेपाली सङ्गीतकै एउटा आदर्श व्यक्तित्व दीपक जङ्गमज्यू मेरो चाहिँ विशेष र त्यही कारणले हाम्रो नेपाली सङ्गीतकै एउटा धरोहर गीतकार सुभाष चन्द्र ढुङ्गेलज्यू, यहाँ धेरै गीतकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ र हाडा ब्रदर्स र फ्यामिलीलाई एकदमै नमन भन्न चाहन्छु, पत्रकारज्यूहरू सबैलाई। यो सबभन्दा पहिला त सर्वप्रथम म दीक्षा गौरी फाउन्डेसनलाई एकदमै नमन भन्न चाहन्छु र दीक्षाज्यूप्रति भावपूर्ण जन्म जयन्ती र।
समाजको लागि प्रेरणादायी एउटा मस्तिष्कको पक्षघातका कारण पनि उहाँले हातले लेख्न सक्नुहुन्न, तर खुट्टाले मोबाइलमा टाइप गरिकन अविचलित पाइला पुस्तक प्रकाशन गर्नुभएको छ र अझै साहित्यतर्फ उहाँको सिर्जनाहरू निरन्तर आउने क्रममा छ र उहाँको विविध साहित्यिक पक्षहरू हामी कृति प्रकाशन गर्नुभयो। तपाईँको अदम्य साहस र सृजनशीलता सबै युवाहरूका लागि प्रेरणाको स्रोत बनेको छ। यस्तो प्रेरणादायी उल्लेखनीय कार्यको यस प्रतिष्ठानले उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरेको छ। हामी विश्वास गर्दछौँ कि तपाईँको साहित्यिक योगदानले समाज। बधाई छ प्रीता, कङ्ग्रेचुलेसन्स। साहित्यिक यात्रा अझै उत्कृष्ट ढङ्गले अगाडि बढ्न सकोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्दछौँ। र मलाई लाग्छ गौरी यतै कतै यो सबै कुराहरू हेर्दैछिन् होली र हामी सबैको माया गौरीप्रति उत्तिकै छ र जन्मदिनको अनेकानेक शुभकामना भन्न चाहन्छौँ। ह्याप्पी बर्थडे गौरी भन्न चाहन्छौँ। छैन पूजा, याद नआउने त कुरै छैन। सालुको गाचा छिट्टै नै नयाँ नयाँ गीतहरू सुन्न पाउनेछौँ।
र अहिलेको पालो धन्यवाद।
म रेकर्ड गरेर ल्याउँछु। अनि मैले अनि बिहान घुम्दाखेरि पनि अब बानी आज एज अ कम्पोजर हिसाबले जति पनि बिहान ट्युनहरू निक्लिन्छ, म रेकर्ड गरेर ल्याउँछु। मसँग थुप्रो 400-500वटा ट्युन।